पृथ्वीमा अन्य ग्रहका जीव अर्थात् एलियन देखिएका धेरै दाबीहरू गरिएका छन्। विभिन्न समयमा पृथ्वीमा एलियन देखिएका र उडन तस्तरीहरू आएका विषयमा धेरै कुराहरू सुन्न पाइन्छ। तर एक युएफओ अर्थात् अनआइडेन्टिफाइड फ्लाइङ अब्जेक्ट विशेषज्ञले भने निकै डरलाग्दो दाबी गरेका छन्। युएफओ विशेषज्ञ निक पोपले यदि एलियनहरू पृथ्वीमा कब्जा गर्ने उद्देश्यले आए भने मानिससँग बस्ने कुनै पनि विकल्प नहुने चेतावनी दिएका छन्। पोपका अनुसार एलियनले पृथ्वीलाई ओखरलाई जस्तै फुटाइदिनेछन्। अमेरिकी रक्षा मन्त्रालयका लागि युएफओको अनुसन्धान गर्ने विशेषज्ञ पोपका अनुसार यदि अन्य ग्रहका प्राणीले पृथ्वीमाथि आक्रमण गरे भने मनुष्य जातिको लागि यो आक्रमणको सामना गर्नु असम्भव हुनेछ, किनकि उनीहरूको हतियार र प्रविधि हाम्रो भन्दा अरबौं वर्ष अगाडिको हुन सक्छ। डेली स्टारमा प्रकाशित एक रिपोर्टका अनुसार पोपले एलियनका हतियार अत्यन्तै उन्नत हुने र हामीलाई त्यो जादु जस्तै लाग्ने बताएका छन्। यसअघि गत महिना युएस स्प्युक्सले युएफओका विषयमा एक रिपोर्ट प्रकाशित गरेको थियो। यो रिपोर्टमा सन् 2004 पछि अमेरिकी सैन्य पाइलटहरूले 143 पटक हावामा अज्ञात वस्तुहरू देखेको र यी वस्तुले एलियनको आक्रमणको आशंका बढाएको दावी गरिएको थियो। रिपोर्टमा यो अमेरिकी सेनाको लागि खतरा हुन सक्ने बताइएको थियो। यसअघि एक वैज्ञानिकले पनि एलियनसँग सम्पर्क गर्ने प्रयास गर्दा मानव जाति नै समाप्त हुने चेतावनी दिएका थिए। भौतिक विज्ञान मार्क बुकननले यदि एलियन छन् भने तिनीहरूसँग गरिने सम्पर्कले पृथ्वीमा जीवन समाप्त पार्न सक्ने बताएका थिए। बुकाननले चेतावनी दिँदै अन्य ग्रहका प्राणीहरूसँग सम्पर्क नगर्न भनेका थिए। पछिल्लो समय अन्य ग्रहका प्राणीहरूसँग सम्पर्क गर्ने विषयमा जोड दिइएको बताउँदै उनले यो मानवताको लागि खतरा हुन सक्ने चेतावनी दिएका थिए। उनले यदि त्यहाँ जीवन भए त्यो मित्रवत छ भनेर कसले भन्ने भनेर प्रश्न उठाएका छन्। बुकाननका अनुसार हामी एलियनहरूको जुन सभ्यतासँग सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ, ती सभ्यता हामी मानिसहरूको तुलनामा कैयौँ गुणा धेरै विकसित हुन सक्ने सम्भावना छ। यस विषयमा बेलायत सरकारले भने युएफओका विषयमा जाँच सुरु गर्ने कुनै योजना नभएको बताएको छ। पोपका अनुसार ब्रह्माण्ड करिब 14 अर्ब वर्ष पुरानो हो। यसमा मनुष्य जातिका साथै अरू पनि सभ्यता हुन सक्छन् जो हामीभन्दा पुराना हुन सक्छन्। पोपका अनुसार मानिसले पछिल्लो 200-300 वर्षमा घोडाबाट गाडी हुँदै हवाई जहाजसम्मको यात्रा तय गरेको छ। हामी समुद्रबाट अन्तरिक्षसम्म पुगेका छौँ भने अन्य पुराना सभ्यता कति अगाडि पुगे होलान् भन्ने कल्पना गर्न नसकिने उनले बताएका छन्। यता अर्कै ग्रहबाट पृथ्वीमा आएका एलियनहरूले पछिल्लो 20 वर्षको अवधिमा सयौं पृथ्वीका मानिसहरूलाई अपहरण गरेको एक अनुसन्धानले दावी गरेका छन्। अनआइडेन्टिफाइड फ्लाइङ अब्जेक्ट अर्थात् युएफओका विषयमा अनुसन्धान गर्ने लेखकले आफ्नो नयाँ किताबमा यस्तो दावी गरेका हुन्। यसरी लगिएका मध्ये एकजना सुन्दर देखिने र मित्रवत व्यवहार भएका पृथ्वी बाहिरका गोरा प्राणीले अपहरण गरेका बेलायती पनि छन्। द सनको रिपोर्ट अनुसार सन् 2014देखि अहिलेसम्म कुल 222 जनाले आफूलाई एलियनले अपहरण गरेको भनेका छन्। कैयौँले आफूहरूसँग एलियनहरूले यौनजन्य व्यवहार गरेको स्मरण गर्छन्। UFOs in the Late 20th Century नामक पुस्तकका लेखक जेरोम क्लार्कले किताबमा लेखेका छन्। उनले किताबमा अस्ट्रेलियाली पिटर खोरीबारे पनि उल्लेख गरेका छन् भने जसले गोरा एलियनलाई 1992मा सिडनीमा भेटेको बताएका थिए। यसले मानिसहरूलाई एलियनको कथामा विश्वास गर्न सहज बनायो। जेरोमले किताबमा अगाडि लेखेका छन्, उनीहरूको पहिरन सामान्य ढाक्ने वा वान पिस जम्पसुट हुन्छ जो स्किन टाइट हुन्छ र उनीहरू नग्न जस्तै देखिन्छन् वा नग्न नै हुन्छन्। अपहरण कुनै पनि ठाउँमा हुन सक्छ र यो 20 मिनटदेखि 5 दिनसम्मको हुन सक्छ। सामान्य अवधि 1 घन्टादेखि 3 घन्टासम्मको हुन्छ र अनिवार्य रूपमा रातमा हुने गर्दछ। के तपाईँले पनि एलियन भेट्नु भएको छ, देख्नु भएको छ?